साथीहरू नमस्ते। यहाँहरूलाई भर्खरै लोकसेवा आयोग कार्यालयले सङ्गठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोस्र वा चौथो तह वा सोस्रको पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पुर्वयोग्यता परीक्षाको विज्ञापन गरेको छ हैन। यस सम्बन्धमा विभिन्न प्रकारका सवालहरू आएका छन्। तपाईँको परीक्षा केन्द्र कहाँ रहने, परीक्षा कुन कुन विषयसँग सम्बन्धित हुने, परीक्षाको आवेदन दिने विधिहरू कस्तो हुने हैन, दस्तुर कति भन्ने सन्दर्भमा चाहिँ विद्यार्थीहरूमा चाहिँ कौतूहल जागेको छ। यस सम्बन्धमा मैले चाहिँ यसको सूचनाको व्याख्या र यससँग सम्बन्धित सवालहरूको जवाब दिने प्रयास गरेको छु। सम्पूर्ण साथीहरूले चाहिँ यो हेरेर चाहिँ सहयोग गर्नुहोला। 2082 साल 4 महिना 7 गते चाहिँ विज्ञापन भएको छ हैन। सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोस्र चौथो तह वा सोस्र भनेको छ। यसको चाहिँ पुर्वयोग्यता परीक्षा सञ्चालन हुने मिति पनि तोकिएको छ। यसको मिति चाहिँ 2082 साल असोज 4 गते दिनको 2 बजेदेखि चाहिँ यसको परीक्षा हुनेछ। परीक्षाको किसिम लिखित परीक्षा भइहाल्यो हैन। न्यूनतम शैक्षिक योग्यता भनेको छ तपाईँको लोकसेवा आयोग नियमावली 2079 संशोधन सहितको नियम 23 क 10 बमोजिमको योग्यता पुरा गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोस्र उत्तीर्ण गरेको छ। यसले चाहिँ जिपिए 2 वा सोभन्दा माथि भनेको छ है। पहिला चाहिँ जिपिए 1.6 थियो, अहिले चाहिँ जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट प्राप्त गरेकोलाई चाहिँ न्यूनतम योग्यता पुरा गरेको मानिनेछ भन्ने छ। परीक्षा केन्द्र चाहिँ लोकसेवा आयोगका चाहिँ परीक्षा सञ्चालन गर्ने सबै कार्यालयहरू होइन। अहिलेसम्म हामी जति परीक्षा सञ्चालन गर्ने कार्यालयहरू छन् जस्तै इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर। दरखास्त दस्तुर चाहिँ 200 रुपियाँ मात्रै छ होइन। पहिला चौथो तहको 400 वा 400 भन्दा माथि हुन्थ्यो भने चाहिँ अहिले चाहिँ दरखास्त दस्तुर 200 मात्रै राखिएको छ। दरखास्त दिने अन्तिम मिति छ 2082 4 महिना 27 गतेसम्म। अब अन्तिम अन्तिम घडीमा छ होइन, अन्तिम मिति आइसकेको छ 4/27 गतेसम्म। र दोब्बर दस्तुर तिरेर यदि हामी दरखास्त दिन चाहन्छौँ भने यो भदौ 3 गतेसम्म छ होइन। उम्मेदवारको उमेरको हद चाहिँ अब सेवामा कार्यरत रहेकोलाई चाहिँ उमेर हद लागेन र सेवामा कार्यरत छैन भने चाहिँ पुरुषको हकमा 18-35 र महिलाको अपाङ्गको हकमा चाहिँ 18-40 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनिएको छ। दरखास्त दस्तुर बुझाउने विधि त्यही यो पुरानै हो। तपाईँको अनलाइन सिस्टममा चाहिँ अनलाइन हामीले चाहिँ विज्ञापनमा चाहिँ आफ्नो फर्म भऱ्यो भनेपछि त्यो फर्म अनुसार भाउचरहरू हुन्छ, त्यो भाउचर अनुसार तिर्ने हो होइन। दरखास्त दस्तुर बुझाउने अवधि 5/4 गतेसम्म नै हो होइन। अन्तिम मिति त्यही हो, 5/4 गतेसम्म चाहिँ तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू के के कागजातहरू अपलोड गर्नुपर्ने छ त होइन। शैक्षिक योग्यता सम्बन्धी विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीमा तोकिएको सूचना PDF फर्मेटमा चाहिँ अपलोड गर्नुपर्नेछ हामीले होइन। नागरिकताको चाहिँ JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ भनेको छ। दरखास्तमा उल्लेख गरेको विवरणको सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही, आफै जवाबदेही, आफूले चाहिँ अपलोड गरेका कागजातहरू चाहिँ आफै जवाबदेही हुनुपर्नेछ। यदि हामीले भनेअनुसारको विज्ञापनमा भनेअनुसारका चाहिँ कागजातहरूको पेस गर्न सकेन भने चाहिँ हाम्रो दरखास्त रद्द हुनेछ होइन। दरखास्त पेस गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्ने छ होइन। लोकसेवा आयोगले चाहिँ 3 महिना 19 गते चाहिँ निर्णय गरेको छ। 82 3 महिना 19 गतेको निर्णय अनुसार 82 83देखि सङ्गठित संस्थातर्फको सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोस्र वा चौथो तह वा सोस्र प्राविधिक पदमा दरखास्त पेस गर्नको लागि अनिवार्य रूपमा पुर्वयोग्यता परीक्षा उत्तीर्ण गर्नुपर्नेछ। पुर्वयोग्यता परीक्षा उत्तीर्ण गरिसकेपछि मात्रै हामीले दरखास्त दिन पाउनेछौँ पछिल्लो चरणको लागि। आयोगद्वारा तोकिएको म्यादभित्र पेस नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रेद नपुगेको दरखास्त स्वीकृत गरिने छैन होइन। यससँग सम्बन्धित कुराहरू हजुरहरूले अध्ययन गर्न पनि सक्नुहुनेछ। यस्तै यही हो साथीहरू, पुर्वयोग्यता परीक्षामा चाहिँ OMR seat र उत्तर पुस्तिका प्रयोग हुनेछ। यो त पहिलाको जस्तो भइहाल्यो होइन। परीक्षामा परीक्षार्थीले कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भन्ने कुराहरू छ। यही विषयहरू चाहिँ हजुरहरूले सरस्वती अध्ययन गरेर चाहिँ आफ्नो दरखास्त दिने प्रक्रिया चाहिँ अगाडि बढाउनु होला, दरखास्त दिनु होला र यससँग सम्बन्धित अन्य विषयवस्तुहरू चाहिँ बिस्तारै अन्य अन्य भिडियोहरूमा ल्याउने प्रयास गर्नेछ। अहिलेको लागि चाहिँ मैले यो सेसन यहीँ अन्त्य गरेँ। धन्यवाद, सम्पूर्णमा धन्यवाद है साथीहरू है।